Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू। 2026 चुनाव केन्द्रित भागोप्रमोको रणनीतिक बैठक मङ्पूमा सम्पन्न। टिस्टा नदी किनारमा फेरि डम्पिङ, स्थानीय आन्दोलित। सिलगडीमा रोजगार मेला 2.0 सुरु, 10,000 भन्दा बढी रोजगारी अवसर उपलब्ध।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समितिको विशेष बैठक आज मङ्पूमा सम्पन्न भएको छ। पार्टीका केन्द्रीय अध्यक्ष अनित थापाको अध्यक्षतामा बसेको बैठकमा 2026 को पश्चिम बङ्गाल विधानसभा चुनाव प्रमुख एजेन्डा बनेको थियो। बैठकमा एसआर सम्बन्धी पनि चर्चा चलेको जानकारी केन्द्रीय प्रवक्ता केशवराज पोखरेलले दिएका छन्। उक्त बैठकमा विभिन्न क्षेत्रको लागि चुनाव प्रभारीहरू पनि नियुक्त गरिएको छ। बीजेपी अनि बीजेपीको चुनाव आयोगले एकजना पनि गोर्खाको नाम छुट्याएको खण्डमा गोर्खाको हामी देखाउनेछौँ भनी केशवराज पोखरेलले बताएका छन्।
बीजेपी र बीजेपीको इलेक्सन कमिसनले पहाडको एकैजना हाम्रो छोराहरूको, हाम्रो आमाहरूको, हाम्रो बाजे बोजूहरूको नाम काट्यो भने पनि त्यो पछिको जुन गोर्खा के हो भन्ने चाहिँ हामी देखाएको हुन्छौँ। हामीले अस्ति पनि भनेको छौँ।
टिस्टा नदी किनारमा पुनः माटो ढुङ्गाको अनियन्त्रित डम्पिङ भएपछि स्थानीय बासिन्दा आक्रोशित बनेका छन्। राष्ट्रिय राजमार्ग 10 नजिक लाबरबोटे क्षेत्रमा रेलवे परियोजनाले सुरुङबाट निकालिएको माटो सिधै नदी किनारमै थुपारिरहेको स्थानीयको आरोप छ। उनीहरूको अनुसार यसरी डम्पिङ भइरहँदा टिस्टा नदीको बहाव फेरिन सक्ने र बस्ती नै जोखिममा पर्ने चिन्ता बढेको छ। यसअघि पनि यिनै परियोजनाका कारण नदीको धार बदलिएको तथा 2023 को टिस्टा बाढीले ठूलो क्षति पुर्याएको स्मरण गराउँदै स्थानीयले यस्तो गतिविधि तुरन्त रोक्नुपर्ने माग गरेका छन्। कानुनले नदी किनारमा डम्पिङ गर्न नदिए पनि प्रशासन मौन बसेको भन्दै उनीहरूले प्रश्न उठाएका छन्। गाउँलेले राखेको अस्थायी माटो हटाइयो तर कम्पनीलाई छुट किन? स्थानीयको चेतावनी छ, यदि समयमै कदम चालिएन भने यसपटकको क्षति झनै भयानक हुन सक्छ। दार्जिलिङ वेलफेयर सोसाइटीले सिलगढीको सेलेसियन कलेज डनबक्सको कोलोनीमा रोजगार मेला 2.0 को भव्य शुभारम्भ गरेको छ। दुई दिने मेलामा 10,000 भन्दा बढी जब ओपनिङ्स रहेका छन्, जसमा IT, banking, health care, hospitality, retail र नर्सिङ जस्ता क्षेत्रका अवसर समावेश छन्। 60 भन्दा बढी राष्ट्रिय कम्पनीले सहभागिता जनाएका छन्। दार्जिलिङ वेलफेयर सोसाइटी अध्यक्ष साथै राज्यसभा सांसद हर्षवर्धन श्रृङ्गलाको पहलमा भएको मेलाले युवाहरूलाई रोजगारको अवसरसहित करियर मार्गदर्शन र स्किल डेभलपमेन्टको मौका पनि प्रदान गरेको आयोजकले जानकारी दिएका छन्। मेलाको पहिलो दिनै हजारौं अभ्यर्थीले इन्टरभ्यूमा भाग लिए। यो रोजगार मेला 2.0 16 नोभेम्बरसम्म चल्नेछ।
हामीले देखेका छौँ कि हाम्रो पहाडको धेरै भाइ बहिनीहरू आउनु भएको छ यहाँ। 7 बजी हाम्रो गेटमा धेरै धेरै युवाहरू आउनु भएको थियो र हामीले उहाँहरूको प्रोसेसिङ पनि छिटो गऱ्यौँ र first early bird takes the worm भन्दैन, धेरै केटाकेटीहरू छिट्टै आएर छिट्टै इन्टरभ्यू पनि गर्नु उहाँहरूलाई मौका पाउँछ। र मेरो यही मलाई यस्तै लाग्छ कि हाम्रो रेस्पोन्स देखेर अब बिहानदेखि नै कमसेकम 2-3 हजार केटाकेटीहरू त आउनु भएको थियो। हाम्रो सबभन्दा प्रतिभाशाली हाम्रो युवाहरू र उहाँहरूले एकदमै सफल भएर जानुहुन्छ, एकदमै राम्रो रेस्पोन्स हुन्छ। र कम्पनीजहरूलाई पनि मैले भनेको छु कि तपाईँहरूले अलिकति बेस्ट मान्छेहरू चुज गर्नुहोस्, छिटो सेलेक्सन गर्नुहोस् र छिट्टै हाम्रो रिजल्ट पनि हुनुपर्छ। जबसम्म हाम्रो गभर्नर साहब डाक्टर सीभी आनन्द बोस भोलि बेलुका यहाँ आउनुहुन्छ यो सर्टिफिकेट एम्प्लोइमेन्ट।
भाजपा प्रदेश अध्यक्ष समीक भट्टाचार्य बागडोग्रा विमानस्थल पुगेपछि भने बिहारको विजयले पश्चिम बङ्गालको अहंकारी सरकारलाई ध्वस्त पार्नेछ। उनले विकास र लोकतन्त्रको महत्त्व जोड्दै जनताले अतीतको जङ्गल राज देखेका र अब आर्थिक विकास चाहेको बताए। भ्रष्टाचारले 2026 मा पश्चिम बङ्गालको चुनावमा पनि त्यस्तै परिणाम आउने दावी गरे। उनले केही कार्यक्रम सम्पन्न गरी आज कोलकाता फर्किने जानकारी दिए।
সার্বিক দেশের যে পরিস্থিতি, বিভিন্ন ন্যাশনাল সিকিউরিটির সঙ্গে কিছু মানুষ কম্প্রোমাইজ করে ফেলছেন। দেশের মূল সমস্যা থেকে মানুষের দৃষ্টিকে দূরে ঘোরানোর জন্য ধারাবাহিকভাবে যে গত এক বছর রাজনীতি চলেছে তারও একটা প্রতিফলন বিহারের নির্বাচনে পড়েছে। মানুষ উন্নয়ন চাইছেন। আজকের ধর্ম হলো গণতন্ত্র আর আজকের রাজনীতি হলো উন্নয়ন। মানুষ অতীতের বিহারকে দেখেছে, জঙ্গল রাজকে দেখেছে, নীতিশ কুমারের নেতৃত্বে এনডিএ সরকারকে দেখেছে, নরেন্দ্র মোদীর ডাবল ইঞ্জিন সরকারকে দেখেছে। তারই প্রতিফলন এই নির্বাচন।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय कार्यकारिणी सदस्य फिन्जो वाङ्गेल गुरुङले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख अनित थापाको दोहोरो नागरिकता सम्बन्धी अनुसन्धान रिपोर्ट सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। गुरुङका अनुसार 2020मा गृह मन्त्रालयको निर्देशनमा अनित थापाको नागरिकता विषय जाँच भएको थियो र रिपोर्ट जिल्ला प्रशासनमा पठाइएको थियो, तर अहिलेसम्म उक्त रिपोर्ट सर्वसाधारणका लागि सार्वजनिक गरिएको छैन। गुरुङले भने अनित थापा निर्दोष हुन् भने रिपोर्ट सार्वजनिक गर्न कुनै आपत्ति छैन, पारदर्शिता कायम गर्न आवश्यक छ। उनी रिपोर्ट सार्वजनिक गर्न वेस्ट बेङ्गल सूचना आयोगसँग पनि अपिल गरिसकेका छन्। परिप्रकाशनको पाँचौं स्थापना दिवस आज मनन केन्द्र गान्तोकमा भव्य रूपमा सम्पन्न भयो, जसमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथि रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले साहित्यप्रतिको आफ्नो गहिरो रुचि व्यक्त गर्दै लेखक तथा कविहरूलाई निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाए। उनले परिप्रकाशनले 2019देखि उपेक्षित साहित्यिक प्रतिभालाई उकास्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको उल्लेख गरे। मुख्यमन्त्रीले साहित्य समाज परिवर्तनको शक्तिशाली माध्यम भएको बताउँदै भाषासँगै साहित्य, सङ्गीत र कलालाई सुदृढ बनाउने सरकारको प्राथमिकता दोहोऱ्याए। समारोहमा उत्कृष्ट लेखक तथा कविहरूलाई सम्मान गरिएको थियो। मुख्यमन्त्रीले परिप्रकाशन तथा सम्पूर्ण साहित्यिक समुदायलाई बधाई दिँदै आगामी दिनमा अझ बढी सृजनात्मक उन्नति होस् भन्ने आशा व्यक्त गरे। सिलगढीको दिनबन्धु मञ्चमा बीएलओ प्रशिक्षण बैठकमा हंगामा भएको छ। बीएलओ कर्मचारीले डिजिटलाइजेसनको अतिरिक्त कामको विरोध गर्दै नाराबाजी गरे। उनीहरूले भने, हामी केवल फारम वितरण र भर्ने मात्र जिम्मेवार छौँ, अरू काम स्वीकार्य छैन। विरोधका कारण निर्वाचन आयोगका अधिकारीहरूलाई प्रशिक्षण बीचमै छोडेर जानु परेको थियो।
একটা জিনিস আমরা বিএলও হিসাবে বুঝতে পারছি না, আর এটাকে ক্লিয়ার করা উচিত ইলেকশন কমিশনকে। 27 তারিখে যখন এসআইআর অ্যানাউন্সমেন্ট হয় 27 অক্টোবরে, প্রেস মিটে election commissioner mister honourable Gyanesh Kumar sir বলেছেন যে যার নাম নিজের লাস্ট এসআইআরে নেই, তিনি নিজের চাচা বা সে জেনারেশনের লোকের নাম দিতে পারেন। এবার কিন্তু যখন আমরা বিএলও অ্যাপ খুলছি, ওটা আপলোড করার জন্য যে ইনিউমারেশন ফর্ম আমাদের কাছে আসবে, সে ইনিউমারেশন ফর্মে টা আপলোড করার সময় কিন্তু চাচা, আঙ্কেল আর অন্য কোনো রিলেশন নাই, শুধু চারটা রিলেশন ওখানে শো করছে, সেটা হলো প্যারেন্টস অ্যান্ড গ্র্যান্ড প্যারেন্টস। সে গ্র্যান্ড প্যারেন্টসের ঠাকুরদা, ঠাকুমা, দিদা, দাদুর নাম হতে পারে, কারণ প্যাটার্নাল গ্র্যান্ডফাদার, ম্যাটার্নাল গ্র্যান্ডফাদার, এই ছয়টা রিলেশন আর মা বাবা এ আমরা দিতে পারি। কিন্তু আঙ্কেল যদি কেউ ভরে দেয়, এবার বলে আমাদেরকে বিএলওকে যে ইলেকশন কমিশনার বড় না আপনি বড়, অবশ্যই ইলেকশন কমিশনার বড়।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता?
आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors. इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों, अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आए रॉयल ऑक Siliguri, Salugada, Sevoke road, Siliguri. Call 7076969111। तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए। तो क्यों इंतजार, ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तार। सेलेम्बुङ चिया बगानमा मुसलधार वर्षाका कारण घर गुमाएका पहिरो पीडितहरूको पुनर्वासको पहल अघि बढेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको टोलीले बगान प्रबन्धकसँग भेट गरी सोमबारदेखि पीडित परिवारका लागि जमिन चिन्हित गर्ने वचन पाएको छ। पीडितहरू हाल सार्वजनिक भवन र अरूको घरमा आश्रय लिइरहेका छन्। बगान प्रबन्धकले एक हप्ताभित्र जमिन उपलब्ध गराउने वचन दिएका छन्।
आजको जुन चाहिँ हाम्रो सेलेम्बोङ चियाबारीका प्रबन्धक महोदयसँग हाम्रो सौहार्दपूर्ण नै भेटघाट भएको छ, जसमा आगामी सोमबारको दिन चाहिँ फेरि उहाँहरू जो पीडितहरू छन्, पहिरो पीडितहरू छन्, उहाँहरूको घरमा गएर उहाँहरूले हेरिदिने अनि उहाँहरूको पुनर्वासको लागि जग्गा जमिनको लागि व्यवस्था गरिदिन्छु भन्ने एउटा वचनबद्ध हुनुभएको छ। साथै आउँदो एक हप्ताभित्रमा उहाँले सबै परिवारहरूलाई व्यवस्था गरिदिने आश्वासन हामीलाई आजको हाम्रो यो जुन चाहिँ ग्रुपहरू छ, के भन्छ टोलीहरू छ, उहाँहरूलाई चाहिँ सान्त्वना एउटा दिनुभएको छ वचनले, जो यसले गर्दा चाहिँ हामी पनि म्यानेजमेन्टप्रति चाहिँ विश्वास राखेका छौँ, उहाँले अवश्य गरिदिनुहुन्छ भन्ने आशा।
उत्तरपूर्वी क्षेत्रका लागि 13औं अन्तर्राष्ट्रिय पर्यटन मार्ट पान्थाङको सिक्किम सशस्त्र प्रहरी मैदानमा सुरु भएको छ। कार्यक्रममा 8 पूर्वोत्तर राज्यका प्रतिनिधिहरू सहभागी भए। उद्घाटन अरुणाचल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डू, सिक्किमका पर्यटन मन्त्री छिरिङ तेन्डुप भुटिया र भारत सरकारका वरिष्ठ अधिकारीहरू उपस्थित थिए। मार्टमा आदिवासी शिल्प, कपडा, जडीबुटी उत्पादन र सांस्कृतिक कलाकृतिहरू प्रदर्शित गरियो। पर्यटन सचिव वी विद्यावतीले पूर्वोत्तरको दिगो पर्यटन र पूर्वाधार विकासमा मन्त्रालयको ध्यान केन्द्रित भएको बताए। समारोह सांस्कृतिक प्रदर्शनीसँगै समापन भयो।
तो सबसे पहले तो मैं बिहार के सभी जनताओं को अपने अरुणाचल प्रदेश की ओर से बहुत बहुत मैं धन्यवाद प्रकट करता हूं कि आप लोग ने अपने honourable prime minister Narendra Modi ji और नीतीश कुमार जी के ऊपर में आप लोग ने जो विश्वास जो जताया है, पहले से भी ज़्यादा प्यार जो दिखाया है, तो ये इससे जाहिर सी बात है कि पिछले कई सालों से नीतीश कुमार जी और प्राइम मिनिस्टर मोदी साहब ने जो काम किया हुआ है वो काम जो है वो दिख रहा है। इसलिए इस बार भी बड़ी बहुमत से बीजेपी और एनडीए को आशीर्वाद मिला हुआ है। तो काफ़ी खुशी का अवसर है, खास करके एनडीए और बीजेपी के लिए।
सेन्ट टेरेजा स्कुलको 100 वर्ष पुरा भएको अवसरमा भूतपूर्व छात्र सङ्गठनले आयोजना गरेको 10 किलोमिटर म्याराथन आज राजभवन परिसरबाट सुरु भएर चौरस्ता परिसरमा समापन भएको छ। दौडमा विजयी हुने सहभागीहरूलाई टी-सर्ट, प्रमाणपत्र र नगद राशि प्रदान गरियो। प्रतियोगितामा सेन्ट टेरेजा स्कुलका विद्यार्थीसहित अन्य स्कुलका विद्यार्थीले पनि भाग लिएका थिए। सङ्गठनले स्कुल प्रशासन, दार्जिलिङ पुलिस र एम्बुलेन्स सहयोगीहरूप्रति आभार व्यक्त गरेको छ।
गुड मर्निङ। हामी सेन्ट टेरेसा's एलुमनाई एसोसिएसनबाट म प्रतिमा छेत्री एज अ ट्रेजरर बोलिरहेको छु। हामीले हाम्रो स्कुलको 100 इयर्सको शताब्दी मनाइरहेका छौँ। त्यस कारणले हामीले सानो कन्ट्रिब्युसन टु अ स्कुलको लागि हामीले यो सानो प्रोग्राम नानीहरूको लागि, अनि मेल फिमेल दुवै छन्, अनि बोइज एन्ड गर्ल्स दुवैजनालाई हामी सबै अल टुगेदर चारजनालाई लिएर, चार पक्षलाई लिएर हामीले यो गर्ने आज सक्षम भयौँ अनि हामी खुसी छौँ है। आउने दिनहरूमा पनि हामी सबैजनालाई तपाईँहरूकोबाट हामीलाई सहयोग चाहिएको छ है। त्यति नै भन्दै म हाम्रो यो सेलिब्रेसन अस्ति हामीले एउटा प्ले जुनेली रेखा हामीले गऱ्यौँ, त्यसको अगाडि हाम्रो ठुलो एउटा मार्च भएको थियो, अनि अहिले हाम्रो यो थर्डमा चाहिँ म्याराथन, अनि आउने दिनहरूमा अझै थुप्रै हामीले सोचेका छौँ।
सेलिब्रेसन कति दिन भइसक्यो तपाईँहरूको यो आज?
आशा छ, हामी भगवान्लाई प्रार्थना गर्छौँ यो हाम्रो जुन चाहिँ हामीले आशा गरिरहेका छौँ त्यो हाम्रो निश्चय नै पुरा हुन्छ भन्ने। धन्यवाद।
छिबो ग्रिन लर्निङ सेन्टरमा छिबो ताइक्वान्डो ट्रेनिङ इन्स्टिच्युटको पहलमा ब्ल्याक बेल्ट परीक्षा सम्पन्न भएको छ। कार्यक्रममा पञ्चायत सभासद पल सेमेक लगायत अन्य जनप्रतिनिधिहरू उपस्थित थिए। विद्यार्थीले पुम्से र अन्य विभिन्न विधामा उत्कृष्ट प्रदर्शन गरेका थिए। शिक्षक भुवन तिरुवाले बताएअनुसार विगत धेरै वर्षदेखि यहाँ विद्यार्थीहरूको क्षमता विकास र आत्मरक्षाका लागि प्रशिक्षण दिँदै आएको छ। ब्ल्याक बेल्ट परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई कोरियाबाट प्रमाणपत्र प्राप्त हुने जानकारी दिएको छ। उक्त सेन्टरमा केवल ताइक्वान्डो मात्र नभई अन्य सुविधाजनक तालिम र ग्रीन फ्यामिलीद्वारा प्रदान गरिएका सहुलियतहरू पनि उपलब्ध छन्। शिक्षक भुवन तेरुवाले गाउँलेहरूलाई यसका लाभ उठाउन आह्वान गरेका छन्।
विशेष गरी आज यो हामी यहाँनिर Chhibo Taekwondo Training Institute in collaboration with Glen हामीले ब्ल्याक बेल्ट इक्जाम गरिरहेको छौँ। यहाँ चाहिँ हुन त लेख्नुलाई चाहिँ फर्स्ट टाइकोन्डो भने चाहिँ यो चाहिँ सेकेन्ड हो खासमा चाहिँ वास्तवमा। र आज हाम्रो 10जना नानीहरूले सिनियर यो नानीहरूको लागि चाहिँ स्पेसल के हो भने यो चाहिँ व्हाइट बेल्टदेखि ट्रेनिङ गरेर उनीहरूले आज चाहिँ उनीहरूको ब्ल्याक बेल्ट इक्जाम हुँदैछ। र उनीहरूको नाम म तपाईँहरूको समक्ष राख्छु। मेरिना लेप्चा, जोय लेप्चा, ल्याङ्ग्रिप लेप्चा, रुमगेन ल्याङदोक लेप्चा, सुनम लेप्चा, जेनी लेप्चा, लियोम लेन्चो लेप्चा, मोजेस राई केटाहरूमा, क्रिस्पिन थापा, रेप्लेन लेप्चा र केटाहरू जोय, रुमगेन, मोजेस र क्रिस्पिन चारजना केटाहरू छन्, छजना केटीहरू।
सिटिजन एक्सन पार्टी सिक्किमको जनजाति परिषदले भगवान धरती आबा बिरसा मुण्डाको 150औं जन्मजयन्ती तथा जनजाति गौरव दिवस भव्य रूपमा मनाएको छ। कार्यक्रममा बिरसा मुण्डाले जनजाति अधिकार, भूमि संरक्षण र ब्रिटिस साम्राज्यवाद विरुद्ध गरेको ऐतिहासिक सङ्घर्षको चर्चा गरिएको थियो। जनजाति समुदायले उनलाई धरती आबाका रूपमा सम्मान गर्ने र उनका विचार आज पनि अधिकारका लागि प्रेरणा दिने बताइएको छ। सिटिजन एक्सन पार्टी सिक्किमका अध्यक्ष गणेश राईले उत्तर सिक्किमका जनजातिहरू राज्यको विकास र आधारभूत सेवाबाट निरन्तर उपेक्षित रहेको बताए र अधिकार सुनिश्चित गर्न पार्टी सधैँ अग्रसर रहने प्रतिबद्धता व्यक्त गरे।
सिलगढीमा ठूलो डकैतीको योजना असफल भएको छ। 4 जना अपराधीलाई पक्राउ गरिएको छ। न्यू जलपाइगुडी प्रहरीले सुरेशन कलोनीमा राति छापा मार्दै विक्रम बर्मन, सुब्रत डे, टोटन मिस्त्री र एकरामुल हकलाई पक्राउ गर्यो। उनीहरूबाट लाठी, टर्च र डकैतीमा प्रयोग हुने औजार बरामद भए। प्रहरीले फरार अन्य अपराधीको खोजी जारी राखेको छ। खरसाङको तीनधारेका सञ्जय पोर्तेलले सुँगुर पालन मार्फत युवाहरूका लागि रोजगारको उदाहरण प्रस्तुत गरेका छन्। लालमाटी गाउँमा आफ्नै घरमा सुरु गरेको पालनबाट उनले वर्षमा 5 देखि 5 लाख रुपियाँसम्म आम्दानी गर्ने आएका छन्। हाल उनका 4 माउ र 21 बच्चा छन्। सञ्जयले सबै बच्चा भ्याक्सिन गरी बिक्री गर्ने र भविष्यमा माउको सङ्ख्या 10 पुर्याउने योजना बनाएका छन्।
तपाईँको मेरोमा माउ चारवटा अनि त्यहाँबाट एउटा चाहिँ उयो छ, बिट छ, अनि बच्चा चाहिँ टोटल तपाईँको 21वटा जम्मा। एउटा माउले 13वटा जन्माएको थियो, एउटा माउले चाहिँ 11वटा जन्माएको थियो। त्यसमा चाहिँ तिनवटा चाहिँ उतापट्टि कालो माउको चाहिँ त्यो कालो माउ जुन चाहिँ छ त्यसको चाहिँ तिनवटा मऱ्यो। अहिले जम्मा 21वटा छ जम्मा। पार्टीहरू तपाईँको जन्मिएको कमसेकम 10 दिन भयो अहिले। हजुर, सबै बुक भइसकेको छ अलरेडी। हजुर, सबै बुक भइसकेको छ एकदम। भुँडीमा हुँदै मान्छेहरूले अर्डर गरिसकेको हुन्छ। जब सुँगुरले प्रेग्नेन्ट हुने टाइम हुन्छ, जब भर्ती हुन्छ, त्यहाँबाट चाहिँ मान्छेहरूले अर्डर गर्न थालिहाल्छ सुँगुर चाहिँ। अनि त्यही कारणले गर्दा चाहिँ पहिल्यै बुक भएर पनि पैसाहरू पनि कतिजनाले एडभान्स पनि दिइसकेको छ। अब अहिले टाइम भएको छैन तपाईँको, अहिले तपाईँको टाइम हुन यो बिक्री गर्ने टाइम चाहिँ 45 दिन हो एक्ज्याक्टली। तर म चाहिँ 2 महिनामा चाहिँ बिक्री गर्छु, किनभने बच्चाहरू चाहिँ अरूकोमा लाँदाखेरि चाहिँ बच्चाहरू नमरोस् भनेर चाहिँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।